हामीले हिजोको कथामा 21औं अध्यायको कथा श्रवण गरेका छौँ र पवित्र कार्तिक मास महात्म्यको कथा श्रवण गर्ने क्रममा आज 22औं दिन 22औं अध्यायको कथा हामी वर्णन गर्दैछौँ। यहाँहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँ नै कथा श्रवण गर्नुहोला। केही गर्न नसक्दा केवल कथा मात्रै सुन्दा पनि गङ्गामा गएर स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ भनेर स्वयं कार्तिक मास महात्म्यमा वर्णन भएको छ। तसर्थ भाव र श्रद्धाको साथमा कथा श्रवण गर्नुहुनेछ। अथ द्वाविंशोध्याय। गणाभूचतु। गणहरूले भने, कुनै समयमा विष्णुदासले नित्य विधि गरिसकेर भोजन बनाएको थियो। त्यसै बेला कसैले लुकेर त्यसको भोजन चोरी गर्यो। विष्णुदासले बनाएको भोजन त्यहाँ नदेखेर पनि सायकालको आराधना नहुने, व्रतभङ्ग हुने डरले फेरि भोजन बनाएन। दोस्रो दिन पनि भोजन बनाएर विष्णु भगवानलाई भोग लगाउन तत्पर भएको थियो। त्यसै बेला कसै अलक्षित पुरुषले चोरी गरेर लगिदियो। हे नृप, यस्ता प्रकारले लगातार 7 दिनसम्म उसको भोजन चोरी भयो। तब ऊ विस्मित भएर आफ्नो मनमा यस्तो विचार गर्न थाल्यो, आश्चर्यको कुरा हो, यो कसरी नित्य मेरो पाकलाई चोरी रहेको छ। फेरि पनि यो सन्यासीहरूको ठाउँ हो, यसलाई मैले सर्वथा छोड्नु हुँदैन। यदि म फेरि भोजन बनाउनतिर लागेँ भने सायकालको पूजा ढिलो हुन्छ, कसरी म पूजा छोड्नु? मैले भोजन बनाएर तुरुन्त खानु हुँदैन, किनभने भोग नलगाई अर्पण नगरी वैष्णवहरू भोजन गर्दैनन्। 7 दिन निराहार नै बितिसके, म व्रतमा तत्पर छु, आज भलिभाँति यस भोजनको रक्षा गर्दछु। यस्तो सोचेर भोजन बनाएर त्यसै ठाउँमा लुकेर बसे। त्यसै समयमा भोजन चोरी गर्दै गरेको एउटा चाण्डाललाई देखे, जसको शरीर भोक प्यासले दुर्बल भएको थियो, केवल शरीरको अस्थिपञ्जर मात्र शेष थियो। त्यस चाण्डाललाई देखेर श्रेष्ठ ब्राह्मणको चित्त दयाले दुखी भयो। अन्न लाँदै गरेको देखेर पर्ख पर्ख भन्दै उसको पछाडि दौड्यो, भन्यो, अरे यो त रुखा भोजन हो, कसरी खान्छौ? यो घिउ पनि ल्याऊ। यसो भन्दै श्रेष्ठ ब्राह्मणलाई आफूतिर आएको देखेर त्यो चाण्डाल वेगपूर्वक दौडिन थाल्यो र डरले मूर्छित भएर पृथ्वीमा लड्यो। भयले मूर्छित भएको चाण्डाललाई देखेर त्यो दयालु ब्राह्मणले शीघ्र त्यसको नजिकै आएर आफ्नो वस्त्रले हावा गर्न थाल्यो। यतिकैमा विष्णुदासले उठेको त्यो चाण्डाललाई शङ्ख चक्र गदा धारण गर्नुभएका साक्षात् नारायणको रूपमा देख्यो। पीताम्बरधारी चतुर्भुज भएका, आलसको फुलको समान कान्ति भएका, छातीमा कौस्तुभ मणि सुशोभित भएका, श्रीवत्स चिन्ह र किरीट धारण गर्नुभएका भगवान विष्णुको रूपमा देख्यो। भगवानको दर्शन गरेर सात्विक भावले युक्त त्यो श्रेष्ठ ब्राह्मणले भगवानको स्तुति या प्रणाम केही गर्न सकेन। त्यसै समयमा सबै इन्द्रादि देवताहरू पनि उपस्थित भए। अरू गन्धर्व अप्सराहरू पनि आएर गान नृत्य गर्न थाले। त्यो स्थान सयकडौँ विमानहरूले परिपूर्ण, सैकडौँ देवता र ऋषिहरूले व्याप्त तथा गायन र वाद्यको कलकल ध्वनिले गुन्जित भयो। तब विष्णु भगवानले सात्विक व्रतधारी आफ्नो भक्तलाई छातीमा लगाएर आफ्नो रूप दिएर आफ्नै साथमा वैकुण्ठलोक लैजानुभयो। उत्तम विमानमा चढेर भगवान विष्णुको नजिकै जाँदै गरेको विष्णुदासलाई यज्ञमा दीक्षित राजा चोलले देख्यो। वैकुण्ठ भवन जाँदै गरेको विष्णुदासलाई देखेर राजा चोलले आफ्ना गुरु मुद्गललाई शीघ्र बोलाएर यस्तो भन्यो, गुरुदेव, जसको स्पर्धाले मैले यो यज्ञ दान आदि गरेँ ती ब्राह्मण विष्णुको रूप धारण गरेर वैकुण्ठ जाँदैछन्। मैले यज्ञमा हजुरसँग दीक्षा लिएर वैष्णव यज्ञलाई विधिपूर्वक गरेँ। अग्निमा हवन तथा ब्राह्मणहरूलाई दानादि दिएर सन्तुष्ट गरेँ। तर पनि अहिले विष्णु भगवान म माथि प्रसन्न हुनु भएन। विष्णुदासको भक्तिले नै विष्णु भगवानले उसलाई दर्शन दिनुभयो। यसले सिद्ध भयो कि दान तथा यज्ञ आदि गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्न, अपितु केवल भक्तिले नै उहाँको दर्शन हुन्छ। गणहरूले भने, यस्तो भनेर राजाले आफ्नो भान्जालाई राजगद्दीमा बसाए, किनभने युवा अवस्थादेखि नै यज्ञमा दीक्षित हुनाले राजा पुत्रहीन थिए। त्यसै कारणले गर्दा आज पनि त्यस देशमा राज्यको अधिकारी त्यसै नियमको अनुसार भान्जो नै हुने गर्दछ। त्यसपछि उनले यज्ञशालामा गएर यज्ञकुण्डको सन्मुख उभिएर विष्णु भगवानलाई उच्च स्वरले धेरै शीघ्रताको साथमा 3 बार बोलायो, हे कमलापति, मलाई हजुरको अचल भक्ति दिनुहोस्, जसले म आफ्नो मन, वाणी र कर्मद्वारा सर्वदा हजुरको भजन गर्न सकौँ। यस्तो भनेर ऊ सबैको सन्मुखमा नै अग्निकुण्डमा प्रवेश गर्यो। यस्तो देखेर क्रोधले गर्दा मुद्गलले आफ्ना शिखा उखेले। यसैले गर्दा उनका गोत्रमा आज पनि उनका गोत्रजहरू शिखारहित हुन्छन्। यति भएपछि भक्तवत्सल विष्णु भगवानले कुण्डको अग्निमा प्रकट भएर चोलेश्वरलाई दर्शन दिनुभयो। अरू हृदयमा लगाएर विमानमा चढाएर अगाडि बसाउनुभयो। विष्णु भगवानले उसलाई आलिङ्गन गरेर आफ्नो समान रूप दिएर देवताहरूको साथै राजा चोललाई लिएर वैकुण्ठ जानुभयो। यो कथा नारदजीले पृथ्वीराजालाई सुनाउँदै पवित्र कार्तिक मास महात्म्यको 22औं अध्यायको कथालाई यहीँ पूर्ण गर्नुभएको छ। अब 23औं अध्यायको कथा हामी फेरि भोलिको कथामा श्रवण गर्नेछौँ।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र बराह दर्शन युट्युब च्यानल।